गर्न चाहेँ।
एक मिनट
अहिले चाहिँ हामीसँग यो श्रमलाई सफल पार्नुपर्छ भन्ने उद्देश्यले, टेवा पुगोस् भन्ने उद्देश्यले
टोपी खोल्नु न।
कविता मार्फत पनि मान्छेलाई जगाउनको लागि धरान 12 निवासी 75 वर्षे आदरणीय व्यक्तित्व हिरा प्रसाद रिजालज्यूले यो धरान नगर पिता हर्क साम्पाङज्यूलाई मार्फत रहेर एउटा कविता लेख्नु भएको छ, जसले चाहिँ जनचेतना पनि जगाउनेछ भन्ने कुरा हामीलाई विश्वास लागेको छ।
ल पढौँ अघि पहिला।
कवि चाहिँ 25-26 सालमा धरान महेन्द्र क्याम्पसको सोभिउमा सभापति पनि हुनुहुन्थ्यो। अब उहाँले चाहिँ कविता वाचन गरेर हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले यो चाहिँ अब उहाँ कविज्यूलाई नै।
कार्यक्रम रहेकोले अब कार्यक्रम सुरु। कार्यक्रम सुरु। 2 मिनटमा सुरु।
आदरणीय प्रमुखज्यू तथा भद्रबलामी साथीहरू, मैले उहाँको पत्रकार मित्रहरू, मैले हाम्रो हर्क साम्पाङज्यूको चाहिँ नि यो एउटा आन्दोलन, पानीको आन्दोलन देखेर एउटा कविता लेखेको छु यो बुढेसकालमा।
पत्रकार मित्र सहित
कृपया तपाईँहरूको अगाडि म यो वाचन गर्न चाहन्छु।
ल सुरु गरौँ।
पानी, मेरो कविताको शीर्षक छ पानीको आन्दोलन श्रमको क्रान्ति। पानीको आन्दोलन श्रमको क्रान्ति, कोशी साहित्य चौतारी धरानको प्रस्तुति। पानीको यो आन्दोलनले हर्क भयो प्यारो, श्रमको क्रान्ति बगरमा दललाई भयो साह्रो।
दललाई भयो साह्रो।
अब अरू सुरुमा प्रजातान्त्रिक समाजवादका नारा धेरै सुने, खुन पसिना बगाउँदै जुलुसमा पनि हिँडे, जेल नेर निर्वासनमा कैयौँ वर्ष बिते, प्यासो धरानको तिर्खा मार्न हर्कले नै जिते।
चारजनाको वाह।
पानीको यो आन्दोलनले हर्क भयो प्यारो, श्रमको क्रान्ति बगरमा दललाई पर्यो साह्रो। मार्क्सवाद, लेनिनवाद, माओवाद देखे, झापादेखि जबजको फड्को पनि देखे, वृद्ध भत्ता बाँड्ने नेता मनमोहन पनि देखे, तर धरानेले आशा लाग्दो हर्कलाई नै देखे।
यहाँ ठाउँ अलि।
जनयुद्ध गौरवशाली भन्ने क्रान्तिकारीहरू पनि देखे, लडाकुको बिजोग भएको आँखै सामु देखे, गठबन्धनको जोड घटाउमा नाटक मञ्चन गर्छन्, ज्यानको बाजी थाप्दै हर्क पानी ल्याउँछु भन्छ।
बाफ्रे वाह, कविजी अगाडि बढ्नुहोस्।
अब कविजीको लास्ट प्यारा छ, यथार्थको धरातलमा, यथार्थको धरातल, यहाँ जो सत्य छ त्यस्तो धरातलमा टेक्नु पर्यो, यथार्थको धरातलमा खुट्टा टेक्नु पर्यो, मोतीबिन्दु भए दलका आँखा फेर्नु पर्यो, भाषणको अमृतवाणी जनता झुक्क्याउने, धरानेको ढुकढुकीमा हर्क साम्पाङ सुहाउने।
सत्य। ल यसलाई उहाँसँग हात मिलाएको एउटा फोटो त्यो दिनु न,
ल म अब यो कविता यो चाहिँ मैले यो लेखेको छ, मैले यो म हाम्रो मेयर हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्दैछु।
लेखेको कविताको फ्रेम गरेको एकछिन फोटो उता हेरौँ।
फोटो लिनुपर्छ।
फोटो ल thank you. ल तपाईँले हाम्रो समय दिनुभयो।
हाम्रो चन्द्रजीको
मेरोबाट पनि लिउँ है।
ए उहाँकोबाट पनि।